दुई तिनजना केटी लिएर आउनु त सेटमा।
ए कहिले होइन, यो त सोचिरहेको के भयो,
त्यस्तो होइन, त्यो
म पनि एकछिन पुरा।
त्यस्तो होइन।
चक्लेट लिने आऊ म घुम्न लग्छु भनेर त्यो चक्लेट पाउने बित्तिकै पछि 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 के यी अघि पनि मेरो खुट्टा यसो जाने बित्तिकै अघि तल गएर गइसक्नु भयो।
ए ओ that
कालो रङ भएपछि उसले रातो भनेपछि यो रातो नै हो क्या, अब चान्सै छैन क्या कालो हुनलाई, त्यस्तो टाइपको।
ए
चाउचाउ खुवाउनु भन्दा यसो यस्तो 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 हुन्छ, खान लागेको छ होइन, त्यसको त नराम्रो चुजेर भन्ने कि उसमा कानमा बन्दुक राखेर ऊ पड्काउने, ऊ चाहिँ एकदम मजाले पड्किने, मसँग आएर पड्किने, त्यस्तो चाहिँ हुन्थ्यो। निरिशा चाहिँ कस्तो भने अब त दुईवटा लड्डुलाई जुदाउने, त्यो चिनी झर्छ नि त्यो चाहिँ खाने खालको कि त्यसको चाहिँ बानी बुझ्नुभयो नि।
हो सही भन्नुभयो, बल्ल भन्न आयो मलाई।
उहाँ दुईजना उहाँ छोटा पटाका बडा धमाका राख्दा हुन्छ उहाँको चाहिँ।
ओ
फोन आयो भने उठायो भने बोल्या बोले हुन्छ कि, त्यो टपिकको पोइन्टको कुरा गर्नु पऱ्यो नि त।
आधा कमाइको आधा पैसा त त्यसमै जान्छ लास्टमा।
जस्तो मनिष तिमी हाम्रो आज इन्टरभ्यू छ अनि ए ल कहाँ भन्दाखेरि कहाँ चाहिँ नभन्ने होइन, अँ सुन न अनि यस्तो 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 आउट अफ टपिक के।
Sabasta Entertainment. Let's talk.
Sabasta एन्टरटेनमेन्टमा let's talk हेरिरहनु भएको छ अनि एज you can C हामीसँग फुल जानी नजानी टिम हुनुहुन्छ हाम्रो साथमा, Sunny Singh, निरिशा Basnet, Manish Shrestha and director himself Basant Adhikari. Welcome to the show.
Thank
Thank you.
धन्यवाद, नमस्ते।
you, धन्यवाद, नमस्ते।
नमस्ते।
ओके, फर्स्टमा अब डिरेक्टरबाटै स्टार्ट गरौँ। बसन्त दाई, कति दुःख दिनुभयो कि भएन कलाकारको टिमले? अब त भन्न पाइन्छ।
बिचरा मेरो बच्चाहरू जस्तै हो, केही दुःख दिएन उहाँहरूले मलाई यति धेरै, बरु मैले नै कहिलेकाहीँ दुःख दिन्थेँ उहाँहरूलाई होइन। अनि एउटा डाइरेक्टरले खोज्ने कुरा के हो भने त्यो मेरो त्यो आर्टिस्टले चाहिँ त्यो स्क्रिप्ट पढिरहोस् होइन, काममा ध्यान दियोस् होइन, उहाँहरूबाट त्यही नै थियो। त्यसले गर्दाखेरि दुःख चाहिँ कहिले भने खुसी नै हुन्थेँ म कहिलेकाहीँ।
निरिशा हाँस्नु भएको देखेर त मलाई स्क्रिप्ट पढिरहने ध्यान दिइरहने बच्चाहरू हो जस्तो फिलिङ आउँदै आएन, किन हो?
होइन, डेफिनेटली त्यो त थियो नै, तर अहिले यस्तो मोबाइल जतिखेर पनि चलाउने बानी भएर कहिलेकाहीँ हामी मोबाइल चलाउँदाखेरि त्यो मोबाइलमा होइन ऐनामा ध्यान दिनु भएन, यता स्क्रिप्टमा ध्यान दिनु पऱ्यो।
ए
कहिलेकाहीँ ब्रेक टाइममा कि होइन एकछिन मोबाइल समात्ने बित्तिकै बसन्त सरबाट आइहाल्थ्यो किन हामी ठिक छ भनेर।
सबभन्दा धेरै मोबाइल चलाउने को दाइ तिनजना मध्ये?
निरिशा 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 यति धेरै
उसले भनिसकिनँ अघि नै,
ए सबभन्दा
मोबाइल चलाउनुहुन्थ्यो कि म कहिलेकाहीँ चाहिँ कराउँथेँ पनि। अब त्यो त अब त्यसलाई दुःख मान्न नै भएन होइन, बानी हुन्छ मान्छे आफ्नो आफ्नो, या उसको भनौँ न बम्बईतिरको म्यासेजहरू पनि हुन्थ्यो होला होइन।
हजुर
सायद निरिशा तपाईँ लभमा पनि हुनुहुन्थ्यो होला।
ल भन्नुहोस् त, के त्यस्तो थियो?
हजुर, त्यस्तो त होइन होइन, माया पिरती प्रेम आफ्नो ठाउँमा थियो, काममै बढी फोकस भइरहेको हुन्थ्यो, त्यही नै हो।
के त्यो माया थियो? ओके, तर यस्तो निरिशाको बारेमा मात्र यस्तो भन्दाखेरि अलि अनफेयर भयो जस्तो लाग्यो। अब सनी र मनिषको बारेमा पनि जाउँ, उहाँहरू चाहिँ केमा व्यस्त स्क्रिप्टभन्दा बाहेक?
सनी त बिचरा घिउ प्राणी नै हो होइन।
यस्तो
सनी कहाँ भन्नु जिम्मै भन्नुहुन्थ्यो होइन।
अँ त्यही हो, त्यो यस्तो नै हो भनेर।
अब मनिषको कुरामा चाहिँ के छ भने एउटालाई मुटुमा गएर अर्कोलाई कलेजीमा नै हो, उहाँ चाहिँ फेरि क्यारेक्टरमै हुनुहुन्थ्यो उहाँ 24 घन्टा।
क्यारेक्टरमै थिएँ। मेरो फोन चाहिँ अफ हुन्थ्यो है सेटमा जहिले, फोन चाहिँ अफै हुन्थ्यो।
ए ओके, अनि फुल अन क्यारेक्टरको मोडमा।
अनि क्यारेक्टर हुनु उहाँ दुई तिनजना केटी लिएर आउनुहुन्थ्यो सेटमा।
ए कहिले होइन, यो त
त्यस्तो होइन, त्यो
ए
सोचिरहेको के भयो।
म पनि एकछिन पुरा मक्ख पर्छ, म त एकदम क्यारेक्टरमा भनेर बसिरहनु भएको थियो।
त्यस्तो होइन। तर होइन, साँच्चै भन्नुपर्दा चाहिँ त्यस्तो केही पनि उ थिएन कि, मतलब मनिषलाई के थियो भने सत्य त के हो भने उसको दुईवटा सिनेमा चलेको थिएन नि त, चले होइन नि त। त्यसले गर्दा यसमा चाहिँ पुरै ध्यान थियो कि उसमा चाहिँ। त्यसमा चाहिँ मलाई कस्तो गर्व लाग्थ्यो भने पहिलेको मुभी चलेको सायद ऊ चाहिँ अहिले स्टारडम देखाउनुहुन्थ्यो कि मसँग त्यस्तो हुन्थ्यो कि भन्ने चाहिँ त्योबाट चाहिँ म एकातिर त्यसमा खुसी थिएँ भने अर्कोतिर चाहिँ के दुःख थियो भने उसको दुईवटा सिनेमा चलेको छैन है, त्यो चाहिँ मेरो ध्यानमा जहिले नै भएर त्यसरी नै काम गरिन्थ्यो कि, त्यसरी चाहिँ हेर्थेँ मैले हेर्दाखेरि।
एक्सपेक्टेसन कति छ मनिष जानी नजानीबाट?
मलाई एकदमै धेरै छ हजुर, किन भन्दाखेरि मेरो यो मुभीबाट मभन्दा नि मेरो वेलविसरहरू जतिजना हुनुहुन्छ होइन, उहाँहरू अझै बढ्नु पनि भएको छ र उहाँहरूको एक्सपेक्टेसन बढेको रहेछ कि अब कुन मनिष आएछ, यो त नयाँ मनिष हो, यो तिमी होइन, यस्तो राम्रो अवतारमा देख्न पाएँ, यस्तो यस्तो कुराहरू होइन। सो उहाँहरूको एक्सपेक्टेसन बढेको भएर चाहिँ मेरो पनि एक्सपेक्टेसन बढ्यो। सो काम पनि त्यसरी नै गरेको थियो, मेहनत बढी पनि थियो, फेरि यसमा गर्नु नै पर्ने। सो क्यारेक्टरले हजुर।
ओके निरिशा, अब तपाईँमाथि पनि धेरै एक्सपेक्टेसन छ होइन, मेनली because अब ड्याडको कुराले गर्दाखेरि पनि होला, त्यो जेनेरेसनदेखि यो जेनेरेसनसम्ममा ए कस्तो होला भन्ने एउटा हुन्छ नि, इभन फिल्म फ्रेटर्निटीबाट नै त्यो एउटा आशा पक्कै पनि छ।
हजुर
त्यसमाथि अब बम्बईको कुराहरू पनि छ भनेपछि केही सिकेरै आउनुभएको छ होला भन्ने पनि सोच छ।
हजुर
सो अलि नर्भस हुनुहुन्छ अर एक्साइटेड?
हजुर,
कि एकदम कन्फिडेन्ट?
यो कुरालाई मैले बढी एडभान्टेजको रूपमा लिइरहेको छु होइन। विश्व बस्नेतको छोरी र बम्बईबाट काम गरिरहेको भनेर अलिकति एडेड एक्स्ट्रा अटेन्सन मैले पाइरहेको छु, जुन मुभीको लागि पनि राम्रै नै हो। त्यो कुरालाई मैले बढी एडभान्टेजको रूपमा लिइरहेको छु। तर त्यसबाहेक निस्किनु पऱ्यो भने डेफिनेटली नेगेटिभ चाहिँ एउटा अलिकति छ कि प्रेसर चाहिँ डेफिनेटली छ होइन। उताबाट काम गरिरहेको उहाँको काम कस्तो होला, अनि विश्व बस्नेतको छोरी भनेर कस्तो होला भनेर त्यो चाहिँ एउटा एडेड एडभान्टेज भएर पनि एडेड प्रेसर चाहिँ झनै भयो कि हजुर।
प्रेसर पनि झन्छ।
तर यति चाहिँ हो कि अरू डेब्यु एक्टर एक्ट्रेसेसहरू भन्दा चाहिँ म अलिकति आफूलाई लकी मान्छु होइन कि कतिपय कुराहरू अलिक मेरो फेभरमा, मेरो फिल्मको फेभरमा, हाम्रो फिल्मको फेभरमा भइरहेको छ यो कुराले गरेर भनेर। सो त्यही नै हो, पोजिटिभ कुरालाई मात्र बढी फोकस गरिरहेको छु होइन sir?
Okay, good way to go होइन अभियसली।
हजुर
अब सनी सिंहको चर्चा गरौँ होइन, जानी नजानीमा हामीले जति थियो ट्रेलर सर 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 गएको छ होइन, अलिक कन्फ्युज छु क्या म एक्ज्याक्टली क्यारेक्टर चाहिँ के छ भनेर।
हजुर हजुर हजुर। अब मेरो यसमा क्यारेक्टर के छ भन्दाखेरि म काममा बेसी फोकस हुने, अनि सुरुमा चाहिँ काम बेसी इम्पोर्टेन्ट, त्यसपछि अरू कुरा पछि आउँछ। मेनली चाहिँ मेरो चाहिँ अब थिङ्किङ चाहिँ कस्तो भन्दा सुरुमै चाहिँ काम फोकस, काम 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 काम, त्यस्तो त्यस्तो क्यारेक्टरमा छ। प्लस अब उथल पुथल चाहिँ बेसी नै हुन्छ मुभीमा, थाहा पाउनुहुन्छ।
ओके ओके, त्यही भएर पनि त्यो उथल पुथल धेरै होला, सट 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 आएको।
होइन, यस्तो पनि हुन्छ फेरि तपाईँको कस्तो हुन्छ रियल लाइफमा पनि तपाईँको जो हा हो गर्छ होइन, जोसँग जिस्किरहेको छ उसलाई चाहिँ बढी याद गर्छ नि मान्छेले। तर फाइनली चाहिँ लास्टमा चाहिँ तर योभन्दा त्यो राम्रो रहेछ भन्ने कुरा जुन याद हुन्छ नि, सनीको नै त्यही नै हो कि उहाँको क्यारेक्टर त्यस्तै छ, हाउ यताउति छ, उहाँको धेरै आयो ट्रेलरमा, बुझ्नु होइन। सनी चाहिँ एकदम फोकस छ काममा, लास्टमा चाहिँ उहाँ नै हिरो हो क्या फेरि।
अब त्यो चाहिँ चैत 1 गते होइन,
ओके, त्यो चाहिँ चैत्र 1 गते भनेपछि के हो त मनिषजी, पुरा एप्स देखाएको काम लाग्दैन जस्तो लागिरहेको छ मलाई।
हजुर,
ट्रेलरको फर्स्टमा नै टक्क सर्टलेस भएर आएको, त्यो चाहिँ फेरि अब हिरो यता भनिदिनु भयो, फेरि बसन्त
ए हजुर, के त हजुर,
हिरो
दाइले
ए होइन, सबैजनाले आफ्नो
आफ्नो ठाउँमा हिरो चाहिँ
आफ्नो ठाउँमा हिरो,
ठाउँमा इम्प्याक्ट पार्ने क्यारेक्टर छ
हिरोइन हो,
जो सबैजनाको क्यारेक्टर जस्टिफाइड क्यारेक्टर नै छ
सबैको।
जस्टिफाइड क्यारेक्टर।
हजुर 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 हजुर,
जस्तो मलाई लागेको छ होइन। सो अब सर्टलेसमा जाउँ होइन, कति हामी हिरोइनको मात्रै लुगाको चर्चा गर्ने होइन, अब हिरोको चर्चा गरौँ।
जम त्यही हो नि।
के थियो त्यो निडेड थियो कि जबरजस्ती होइन सर म चाहिँ सर्टलेस हुन्छु भन्ने उहाँको पर्सनल रिक्वेस्ट थियो?
होइन, त्यो चाहिँ गीतको सर्ट हो जुन चाहिँ आजै रिलिज हुँदैछ हाम्रो, जानी नजानी टाइटल सङ हो। त्यो गीतले चाहिँ हाम्रो चाहिँ क्लाइम्याक्स चाहिँ डिसाइड गर्थ्यो कि त्यो गीतमा चाहिँ उहाँहरू कति नजिक हुन्छ र त्यो कुराले चाहिँ डिसाइड गर्छ कि क्लाइम्याक्स चाहिँ के हुन्छ भन्ने कुरा। त्यसले गर्दाखेरि कोरियोग्राफर हाम्रो प्रवीणजी हुनुहुन्थ्यो। प्रवीणजीसँग चाहिँ मेरो एउटा सुरुमै के उ थियो भने कन्सेप्ट बुझाउँदाखेरि चाहिँ मलाई लोकेसनहरू यताउति केही चाहिएन, जस्ट के चाहियो भने उहाँहरू दुईजना चाहिँ को चाहिँ रियाक्सन कति नजिकको रियाक्सन हुनसक्छ त्यो तपाईँले
हजुर,
ओके,
कसरी खिच्न सक्नुहुन्छ भन्ने कुरा हाम्रो लगभग 8 देखि 10 दिनसम्म चाहिँ त्यही गानामै डिस्कस भएको थियो कि। त्यस पछाडि उहाँले भन्दा ठिकै हो तपाईँले भनेको कुरा, तर सुरुमा त एट्र्याक्ट त चाहियो नि त, हिरो हो भने पछाडि त्यो तपाईँ डिसाइड गर्नु भनेर उहाँलाई छोडिदियो। त्यो उहाँको कन्सेप्ट हो। म उहाँलाई त्यो यहीँबाट चाहिँ धन्यवाद भन्न चाहन्छु कि
तपाईँ कम्फर्टेबल चाहिँ हुनुहुन्थ्यो?
म त काम गर्न
कति दिन जिममा बस्नु पर्यो त्यो एउटा सर्टको लागि?
म बसेको थिएँ, म जिम रेगुलर नै जान्छु, तर बसन्त सरले मलाई टाइम एन्ड अगेन सम्झाइराख्नुहुन्थ्यो है, यो धेरै त खाएको छैन नि यस्तो यस्तो कुराहरू। सो म अलि एकदम एप्स नै चाहिन्छ पनि भन्नुभएको थिएन, अलि हेर्दा चाहिँ राम्रो लिन एकदम चिटिक्क परेको चाहिन्छ भने जस्ट त्यस्तै गरेँ जस्तो लाग्छ। मन पराइदिनु भएको छ सबैले। हजुर।
सनीले मिस गर्नुभयो कि भएन? त्यस्तो सिन त एउटा मेरो पनि चाहिने थियो।
मेरो सिन त्यस्तो त होइन, किन भन्दा अब कस्तो भन्दाखेरि अब मैले
जति जिममा हुनुहुन्छ त्यो केही त गर्न पाउनु पऱ्यो नि भन्ने।
होइन, सनीको चाहिँ फेरि यस्तो हो, दिँदैन।
कस्तो मेरो क्यारेक्टरलाई त्यो दिँदैन क्या, किन भन्दाखेरि अब मेरो क्यारेक्टर अर्कै छ, अनि त्यसमा अब मैले सो अफ गरेर त्यो अलिक मजा पनि आएन के अरे।
अब भनेपछि तपाईँले यो सोच्नु कि हामी क्यारेक्टरमा कति धेरै डुबेका रहेछौँ कि एउटा जिम गर्ने मान्छेलाई चाहिँ सर्ट खुलाएका छैनौँ, त्योलाई त्यसरी हेर्नु अब हजुरले।
ओके ओके, अब बिचमा निरिशा बस्नु भएको छ। अब अर्को एउटा कुरा मलाई थप्न मन लागेको, जेनरली के भनिन्छ नि केटी मान्छेलाई जाडो हुँदैन भनिन्छ, अझ हिरोइनलाई अझ स्पेसली जाडो हुँदैन भनिन्छ।
हजुर
त्यो ट्रेलर रिलिजको दिनमा जान चाहन्छु होइन, दुईजना हिरोहरू चाहिँ अब सगरमाथा चढ्न पठाइदिनुहुन्छ होइन
हजुर
म चाहिँ त्यस्तो थिइनँ,
हिरो, तर पनि स्टिल तपाईँ एकदम यति कम्फर्टेबल त हुनुहुँदैन थियो।
ज्याकेट
मनिषजी चाहिँ एकदमै हो, सायद त्यो कारणले गर्दा पनि होला होइन, एकदम त्यो फर कोटमा हुनुहुन्थ्यो होइन।
मलाई सन्चो पनि थिएन।
दुईजना एक्ट्रेसलाई त घरमै आएछ कि क्या हो भने चाहिँ त्यतिखेर निरिशा र नम्रतालाई देखेरै लाग्थ्यो कि त्यो चाहिँ के जाडो हुँदैन रहेछ हौ हिरोइनहरूलाई।
हजुर। त्यस्तो होइन, मैले त्यो दिन किन त्यस्तो भने पनि लागिरहेको छ, तपाईँले मेरै डायलग चोरेर भनिरहनु भएको छ होइन। त्यस्तो डेफिनेटली होइन, तर त्यो दिन त खासै त्यस्तो जाडो पनि थिएन। मनिषीलाई एक्स्ट्रा जाडो लाग्यो, मनिषीलाई हरेक कुरा एक्स्ट्रै लागिरहेको छ होइन।
तर पछि मलाई गर्मी भयो,
पछि उहाँले पनि कोटै फुकालेर कुरा गर्नुभयो होइन।
सायद सन्चो नभएर पनि होला, अलिकति अलि हुनु पऱ्यो
सन्चै नभएर
तर मलाई चाहिँ अब यदि त्यही कुराको कुरा उठाएर अगाडि कुरा गर्नुपर्ने हो भने चाहिँ, किनभने हामी ग्ल्यामर इन्डस्ट्रीमा हो होइन, अलिकति ग्ल्यामड अप हुन, अलिकति ग्ल्यामर लुगा लाउन, त्यो पनि हाम्रो
त, काममै पर्छ,
काममै पर्छ कि होइन। सो त्यो कुरालाई चाहिँ अलिकति रिभिलिङको कुरा जति पनि आयो होइन, I think म कम्फर्टेबल हुनुपर्ने थियो होइन। म कम्फर्टेबल पनि थिएँ, सबैले मन पराएको पनि थियो त्यो लुगा होइन। खोइ किन त्यति विवाद बनेको त्यो लुगामा चाहिँ म थाहा छैन होइन। तर होइन, जाडो डेफिनेटली अझ पनि हुन्छ नि, मलाई त्यो फेरि नर्भसनेस, किनभने त्यो दिन एकदम नर्भस थिएँ, अलिकति टेन्सन पनि थियो होइन।
जाडो भएर होला।
अनि यसै पनि त्यो डरले अलिकति यसै पनि पसिना, अहिले पनि जस्तो कि पसिना आइरहेको छ कि मलाई कि होइन। सो त्यो दिन पनि त्यही भएको थियो। म त्यो दिन त म कामी पनि रहेको थिएन, काँडा पनि उम्रेको थिएन मेरो होइन। सो मलाई लाग्छ फिल्मको हिरोइन, I think फिल्मको हिरोइन भएपछि त स्ट्यान्ड आउट गर्नु नै पर्ने थियो, म स्ट्यान्ड आउट भएँ जस्तो लाग्छ, त्यही नै हो।
But you look good है, यो एकछिन अलिकति फन वेमा मात्रै start गरेको, तर you look good obviously भइहाल्यो होइन त्यति भएपछि।
हजुर, त्यति भए पुगिहाल्यो।
अब यसो रमाइलो कुराकानी गरौँ होइन। अब सँगै काम गरिसकेपछि एकअर्काको बारेमा धेरै कुरा थाहा हुन्छ होइन।
हजुर।
अब जस्तो निरिशाको जस्तो अघि मोबाइल चलाइरहने बानी भनेको जस्तै एउटा राम्रो एउटा नराम्रो बानी एकअर्काको भन्नु पऱ्यो भने के हुन्छ होला? अनि पछि लास्टमा फेरि म दाइलाई हो कि होइन होइन यत्तिकै गफ मात्रै भनिरहनु भएको छ कि भनेर चुज गर्न लगाउँछु। ल निरिशाबाटै सुरु गरौँ, सनीको र मनिषको।
सनीजीको बेस्ट कुरा चाहिँ उहाँ एकदम फोकस्ड हुनुहुन्छ। अब त्यो जुन जिम्नास्टिकको कुरा लिएर, जिम्नास्टिक एउटा यस्तो फर्म हो कि जुनमा धेरै नै डिसिप्लिन चाहिन्छ होइन। सो सायद त्यसले गरेर पनि उहाँ एकदमै डिसिप्लिन्ड हुनुहुन्छ आफ्नो काममा लिएर, सेटमा पनि एकदमै डिसिप्लिन, चुपचाप उहाँ आएको गएको थाहा नै हुँदैन थियो होइन, चुपचाप आउनुहुन्थ्यो डाइरेक्टरलाई।
डाइरेक्टरलाई बाहेक।
सो त्यो हिसाबले चाहिँ is very very disciplined. भन्न खोजेको हामी एकदम के डिसिप्लिन नभएको एक्टर्स हो त्यो भन्न खोजेको चाहिँ होइन, तर एकदमै क्वाइट रिजर्भ, त्यो कुरा चाहिँ एकदमै राम्रो लाग्छ। नराम्रो कुरा चाहिँ अलिक छिट्टै माइन्ड गर्नुहुन्छ उहाँ, थाहा पनि हुँदैन,
हो, ए केही पनि थाहा हुँदैन
होइन, कस्तो भन्दाखेरि
अलिक छिट्टो माइन्ड गर्नुहुन्छ।
रहेछ फेरि सनीजीको चाहिँ के हो।
मेरो कस्तो थियो भन्दा त्यो कुन त्यो उसले भने त्यो टाइम कस्तो थियो भन्दाखेरि मलाई एकैचितमा भएको होइन, त्यो खासै त्यो पाइलप भएर भएको त्यतिखेर फुटेको चिज मात्रै हो क्या।
ए विस्फोट नै भएको थियो।
त्यतिखेर म भन्छु खास, त्यतिखेर खास उहाँले के को कहानी सुनिरहनु भएको छ भनेदेखि भनौँ, बिहाइन्ड the सिनको कहानी भनौँ।
त्यो अब त्यो बिहाइन्ड the सिनको कुरा होइन, छोडिदिउँ होइन।
नै नछोडिदियो, मलाई
होइन
मैले हेयर स्प्रे लिएर आएको थिएँ होइन, अनि ठ्याक्क मैले लिएर आएको थिएँ, अनि त्यसपछि मलाई ठ्याक्क चाहिरहेको बेला मेरो हेयर स्प्रे खै गरिरहेको बेलामा ठ्याक्क मेकअप दिदीले चाहिँ उसमा चलाइरहनु भएको रहेछ होइन।
एकदम थाहा पाउनु मन लाग्यो।
उसलाई चाहिँ कस्तो लाग्यो भनेदेखि मेरो हेयर स्प्रे सनीलाई लगायो भनेर म कराइरहेको छु भनेर कि, जब कि त्यो कुरा थिएन कि, मलाई थाहा पनि थिएन गएको छ भनेर। अनि उहाँ चाहिँ माइन्ड गरेर रातभरि रिसाउनु भएको रहेछ।
त्यो रातभरि भन्दा पनि खासै त्यो बिहानदेखिको हो त्यो कुरा क्या, बिहानदेखिको अब अरूहरूको कुरा यताउता थप्दा थप्दा फेरि ठ्याक्क निरिशाजीको थिएन त्यस्तो, प्लस उसले
त्यो निरिशाजीको चाहिँ थिएन अरू कुराहरू, अरूहरू कुरा
मलाई त्यस्तो लाग्यो,
अरूहरूको भएर प्लस त्यसले ठ्याक्क ट्रिगर गरेको त्यति हो।
त्यसले चाहिँ ठ्याक्क एउटा ट्रिगर पुल गर्यो। ओके,
तर मैले उहाँलाई भन्न खोजेँ मेरो हेयर स्प्रे चलाउनु भए पनि हुन्छ, पुरै बोतलै सकाइदिनुहोस्, हेयर स्प्रेको कम्पनी नै खोलिदिन्छु।
कहिले बर्थडे निरिशाजीले पुरा हेयर स्प्रे नै हेयर स्प्रे गिफ्ट दिनुहुन्छ।
होइन, किन भन्दाखेरि अब तपाईँ पनि त्यो ठाउँमा हो, तपाईँले त्यो अभियसली लाग्छ लाग्छ नि त्यो थर्ड पर्सनलाई अब
हुन्थ्यो। ओके,
जानी नजानी विस्फोट भयो।
त्यो
ए ओके। अब
मनिषजी चाहिँ उहाँ हरेक सिचुएसनमा एकदमै काम भएर बस्नुहुन्छ होइन, छिटो विस्फोट हुनुहुन्न उहाँ होइन। त्यो कुरा चाहिँ मैले धेरै कुरा उहाँ मनिषजीबाट सिकेको छु। म चाहिँ एकदम सर्ट टेम्पर छु, म छिटो नै रियाक्ट गरिहाल्ने मान्छे हो होइन। सो त्यो कुरा चाहिँ मनिषजीको एकदमै राम्रो लाग्छ मलाई होइन। नराम्रो बानी चाहिँ उहाँ इजिली मेनिपुलेट हुनुहुन्छ, कसैले केही भन्ने बित्तिकै बच्चाहरू जस्तो हुन्छ नि, भन्ने चक्लेट लिने आऊ म घुम्न लग्छु भनेर त्यो चक्लेट पाउने बित्तिकै पछि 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 के इजिली उहाँ मेनिपुलेट हुनुहुन्छ जस्तो लाग्छ।
गर्नुभएको छ कि छैन तपाईँले चाहिँ हुन्छ नि त्यहाँ बस्दाखेरि
म त
हुनसक्छ होइन, त्यो आयो
कतिचोटि
त्यो नगरिकन त कहाँ उहाँलाई थाहा हुन्छ त नि।
थाहा हुन्छ नि।
के के कुरा गर्नु लाउनु भएको छ मनिषजी यहाँनिर हेर्नु।
तर उहाँ एकदमै माया लाग्दो पनि हुनुहुन्छ होइन। उहाँलाई उहाँ पनि फेरि एकदमै इमोसनल, दुवैजना फेरि उस्तै हुनुहुन्छ है। दुवैजनाको ट्रेट भन्नु पऱ्यो भने साई, रिजर्भ, क्वाइट, दुवैजना उस्तै नै हुनुहुन्छ है। तर मनिषजी चाहिँ अलिकति अझ सेन्सिटिभ हुनुहुन्छ है। अब जस्तो कि अघि मैले उहाँ फेरि एकदम क्लिनलिनेस, अर्को पनि उहाँको राम्रो कुरा भने क्लिनलिनेस फ्रिक हुनुहुन्छ होइन। अघि पनि मेरो खुट्टा यसो जानु बित्तिकै अघि तल गएर गइसक्नु भयो
ए ओ that was it. म के गर्दै हुनुहुन्छ भनेर सोच्दै।
त्यो खुट्टा मेरो लागेर कि होइन। अनि त्यसपछि म एकदम उहाँको खुट्टा चाहिँ म बढी नै तानिरहेको हुन्छु उहाँलाई जाने, म अलिकति छुच्ची पनि छु होइन,
त्यो त
छुच्ची चाहिँ उहाँको खुट्टा लाइक मान्छेहरूको अगाडि उहाँलाई इम्बारेस गरिदिइरहेको हुन्छु कि। अनि अहिले पनि कस्तो इम्बारेस गरेको तिमीले मलाई सबैजनाको अगाडि, तर म उहाँ जिस्किरहेको हुन्छु उहाँसँग होइन। सो त्यसमा चाहिँ मेरो नै कमी छ, म अलिक छुच्ची पनि छु मनिषजीको लागि चाहिँ।
ओके, यतिले पाइलअप भइरहेको जस्तो लागिरहेछ मलाई। अब फुटौँ निरिशाजीको बारेमा सुनौँ।
मोबाइल चलाउने, अर्कालाई चक्लेट देखाएर म्यानिपुलेट गर्ने, हेयर स्प्रे चलायो भनेर कराउने, फोहोर लगाइदिने, अरू के के छ?
मलाई
ल मनिषजीबाट स्टार्ट गरेँ निरिशाको बारेमा।
राम्रो बानी
दुइटै
दुइटा एउटा
राम्रो, प्रोफेसनली चाहिँ एकदमै मेहनती, अनि पर्सनली चाहिँ राम्रो बानी चाहिँ एकदम मनमा कुरा नराख्ने, फ्याट्ट भनिदिने।
नराम्रो पनि त्यही होला नि।
नराम्रो बानी नराम्रो बानी नि अलिकति नराम्रो बानी चाहिँ अलिक ठाउँ नहेर्ने होइन, को छ अगाडि नबुझ्ने, के गर्दा पनि थाहा नहुने।
टाइम र ठाउँ नहेर्ने।
अनि मै उसले अब जस्तै यो कालो रङ भएपछि उसले रातो भनेपछि यो रातो नै हो क्या, अब चान्सै छैन क्या यो कालो हुनलाई, त्यस्तो टाइपको
ए
जिद्दी भन्नु
ढिपी क्या ढिपी,
चान्सेस छैन त कालो हुने।
चान्सै छैन।
सनी
अब नराम्रो सुरुमा है
उहाँले सनीजीको भन्नु नि भएन त।
म पनि अहिले जान्छु, अहिले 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 दुईजनालाई तपाईँकोमा राख्छु।
कस्तो छ भन्दा उसले पनि भन्यो नसोची बोल्छ उसले होइन। अनि कुनै कुनै ठाउँमा कस्तो हुन्छ भन्दा त्यो भनेको अब आफूले नराम्रो हो क्या खासै, पछि गएर सोचेर चाहिँ बोल्दैन ऊ होइन, त्यो चाहिँ नराम्रो हो।
हो भने
अनि प्लस उसको राम्रो बानी चाहिँ यो काममा फोकस छ, अनि उसले काम सिरियसली लिन्छ, त्यति
हो भनेर
सबैलाई इक्वली हेर्ने, त्यो सेयर गर्ने कि एक्सपिरियन्स सबै राम्रो छ बानी चाहिँ।
त्यो चाहिँ राम्रो छ।
ल त टाइम टाइममा चाहिँ धेरै ठाउँमा इम्बारेस पारिदिनु भएको जस्तो लागिरहेछ मलाई दुईजनालाई।
त्यहाँ भइसक्यो, यहाँ आइसिन भइसक्यो
त्यो त अब यहाँ
अघि उहाँलाई गरेर रिसाइरहनु भएको थियो उहाँ मनिषजी।
होइन,
ए ला किन के भयो?
रिसा त होइन, माइन्ड
माइन्ड गर्नु
होइन मतलब के भएको थियो र?
होइन, नभन्नु फेरि मनिषजीले मलाई गाली गर्नुहुन्छ त्यसपछि।
भयो गर्दैन, ठिकै छ।
ओके, जस अलिअलि अलि थोरै थोरै चाहिँ सोचेर बोल्नु पऱ्यो भन्ने मात्रै राइट हो।
अलिअलि
यति जति जति भन्नुभएको थियो त्यति चाहिँ ठिक हो।
होइन यस्तो पनि हो फेरि, जस्तो सनीजीको बारेमा चाहिँ एउटा कुरा चाहिँ त्यो स्प्रेको कुरा त मलाई त्यति धेरै थाहा भएन, किनभने म सेटमा होइन मेकअप रुममा थिइनँ, म अरू अरू नै सर्टहरू लिइरहेको थिएँ होइन। त्यो दिनको सुटिङ मैले पछि थाहा पाएको थिएँ। त्यो बेला एकदम प्रेसर थियो कि हाम्रो लगभग कति 30-40 जना आर्टिस्टहरू थियो कि एक्स्ट्रा आर्टिस्टहरू, उहाँहरूको सर्टहरू म लिँदै थिएँ होइन। अनि मुख फुलाएर आउनु भएको थियो होइन, त्यसपछि बल्ल थाहा भयो मलाई त्यो कुरा होइन। अनि उहाँको चाहिँ एउटा राम्रो चाहिँ कस्तो भने एकदम त्यो सही एकदम काममा फोकस चाहिँ त्यो सही हो, ठिक हो, त्यो राम्रो लाग्छ। कहिले कहिले कस्तो भने केही खा सनी खाऊँ न त, यो हाइजेनिक हो र त यस्तो हुन्छ यस्तो मेकिङ भन्ने कि उहाँको त्यो के हुँदैन, चाउचाउ खुवाउनु भन्दा यसो यस्तो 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 हुन्छ, खान लागेको छ होइन, त्यसको त नराम्रो चुजेर भन्ने कि त्यो चाहिँ त्यस्तो बानी। अनि उसलाई चाहिँ त्यो निरिशाले कहिलेकाहीँ चाहिँ के के खुसखुसो लगाइदिने, अनि ऊ आएर त यस्तो हो र यो यस्तो भएन यस्तो भएन, उहाँ आफ्नो दिमागले नबोल्ने कि
ए निरिशाले खुसखुस लगाइदिनु रे, साँच्ची हो
उसको उसमा कानमा बन्दुक राखेर ऊ पड्काउने, ऊ चाहिँ एकदम मजाले पड्किने, मसँग आएर पड्किने, त्यस्तो चाहिँ हुन्थ्यो होइन। सुन्नुहुन्थ्यो त्यो राम्रो कुरा भयो। अब त्यो सुनेर आफ्नो दिमाग नलगिन आएर त यस्तो यस्तो के यो त के हो कसो के भएन यस्तो भएन भन्नु चाहिँ नराम्रो हो नि त,
है। मनिषजी अब बच्नुहोस्, निरिशाजीले अब कहिले काहीँ चक्लेट दिनुभयो भने नखानुहोस्।
त्यो चाहिँ हो नि होइन। निरिशा चाहिँ कस्तो भने अब त्यो दुईवटा लड्डुलाई जुदाउने, त्यो चिनी झर्छ नि त्यो चाहिँ खाने खालको के यसको चाहिँ बानी बुझ्नुभयो नि।
हो सही भन्नुभयो, बल्ल भन्न आयो मलाई।
उहाँहरू दुईजनालाई चाहिँ उचाल दिएर मका पठाइदिने, अनि त्यसबाट फाइदा आफूलाई हुन्छ कि हुन्न हेरिरहने कि त्यो खालको चाहिँ।
होइन।
तर काम चाहिँ एकदम राम्रो गर्ने फेरि।
तर होइन होइन, लाइक हुन्छ नि मनिष वाज भेरी ह्याप्पी, तपाईँले नि दुईटा लड्डुले चाहिँ हो मलाई भन्न आयो बल्ल। ओके के भन्नु छ?
मलाई त त्यही मनिषीले मेरो अर्को निकनेमै रियल लाइफ भ्याम्प राख्नु भएको छ, खै किन राख्नु।
ए साँच्ची होइन, तर I was about to ask होइन, मेरो दिमागमा हुन्छ नि ए म निकनेम सोध्छु के राखेको छन् कि छैन भनेर, यत्तिकै हावाताल नभनेको।
ऊ राख्दा हुन्छ उसको चाहिँ के अरे छोटा पटाका बडा धमाका राख्दा हुन्छ उहाँको चाहिँ।
अँ तर हो त्यस्तो भ्याम पनि राख्नु भएको थियो सिरियसली?
हो मैले
मैले उहाँको निकनेम राखेको सुपरस्टार होइन, उहाँले मेरो नाम राख्नुभएको do not answer.
भाइ do not answer चाहिँ
अब यति
फोनमै कुरा
फोनमा हो।
हुन्छ कि ऊको मेसेज गर्नु थाल्यो भने त पढ्नै पाएको हुन्न कि, त्यति धेरै मेसेज गर्नुहुन्छ उहाँले।
यस्तो क्या, फोन आयो नि, यस्तो क्या, फोन आयो नि उठायो भने बोल्या बोले हुन्छ क्या, त्यो टपिकको पोइन्टको कुरा गर्नु पऱ्यो नि त।
हर अब माथिको पढ्नु कि तलको पढ्नु, एन्सर के दिने, आधा कमाइको आधा पैसा त एन्टिसमै जान्छ लाग्छ मलाई।
जस्तो मनिष तिमी हाम्रो आज इन्टरभ्यू छ, अनि ए ल कहाँ भन्दाखेरि कहाँ चाहिँ नभन्ने होइन, सुन न अनि यस्तो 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 आउट अफ टपिक के, अनि त्यही कारण मैले त्यस्तो कुराहरू।
यो मामलामा फेरि सनी चाहिँ एकदमै एकदमै के दाइ यस्तो यस्तो हस् दाइ ओके एकदम टु the point ठ्याक्क, त्यो धेरै पनि हुन त अब ऊ त अब मोबाइलकै रेडिएसन यस्तो हुन्छ उस्तो भनेर कहिले काहीँ गफ ऊ दिनु ज्ञान
To the point.
होइन कस्तो होइन, अब
दिनुहुन्छ, तर एकदम राम्रो, एकदम यति धेरै डिटेल उसलाई उहाँलाई थाहा छ नि त्यो कुराहरू।
कस्तो भन्दाखेरि म साइन्स स्टुडेन्ट भयो होइन, हाम्रो जे कुरा टु the point हुन्छ कि, त्यही बानी लागेको मलाई खास लिट्रेचर त
साइन्स स्टुडेन्ट त म पनि हो नि, तर मेरो त हुँदैन टु the point,
तपाईँ त भिजे हो नि त, भिजे भयो होइन
त्यो केटी बनाउनु नि त।
मेरो त घुमिरहन्छ चारैतिर।
तपाईँहरू, किन मलाई त्यो टु the point ठ्याक्क बोल्ने सक्यो।
तर एकदम हेल्दी रिलेसनसिप त्यस्तो के होइन।
मलाई तपाईँहरूको ग्रुप च्याट I know त्यो त जिस्केरै हो नि, त्यो साँच्चीकै भएको त तपाईँहरू अहिले यसरी सँगै आउँदै आउनु हुँदैन थियो नि होइन, त्यो त यतिकै पनि थाहा हुन्छ।
तर म जिस्किएर हजुर।
तपाईँहरूको लाइक जानी नजानी टिमकै ग्रुप च्याट त्यस्तो चाहिँ छ? ए सो त्यस्तोमा हो तपाईँ एकदम आन्सरै दिन नपाउने।
भएको थियो होइन, अरू बेला पनि हो। त्यो ग्रुप च्याटमा त कस्तो हुन्छ भने सबैभन्दा पहिले चाहिँ मेरो सुत्ने बेला भयो, भोलि सुटिङ छ, थर्काइहाल्थेँ मैले होइन, बन्द हुन्छ, त्यसपछि बन्द हुन्छ, त्यसपछि उहाँहरू आफू आफू गर्नुहुन्थेन, अलग कुरा भयो होइन।
ए ए अँ
सनीजी चाहिँ धेरै गर्नुहुन्थ्यो, फेरि ग्रुप च्याट पनि गर्नुहुन्थेन। उहाँको चाहिँ बेलुका सुत्ने टाइम यति बजे, बिहान जिममा जाने थियो। तर सुटिङ हुँदा चाहिँ फेरि होल नाइट पनि त ऊ भएन होइन।
अँ
कामको बेला चाहिँ एकदमै हो, अरू बेला चाहिँ त्यति धेरै मतलब रमाइलो पनि गर्ने, तर त्यो फाल्टु उहरू हाम्रो जस्तो त रमाइलो सकिएपछि नै अब बसौँ न एकछिन त्यो खालको नआउने उहाँको चाहिँ, त्यो चाहिँ एकदमै राम्रो बानी फेरि।
ए ओके। तर होइन हो, अब यसो थाहा पाएअनुसार त सबैजनाले भनौँ होइन, अलि चटपटा चाहिँ निरिशाजी जस्तो लाग्यो मलाई होइन, तर चटपटा हुनु नि भएन त, स्पाइस नै भएन नि होइन, के रमाइलो भयो त सुटिङमा गयो
निरिशा र
त्यही त।
चुप लाएर बस्यो थपक्क गऱ्यो भने त रमाइलो पनि भएन नि त होइन।
भएन
हजुर
सो ओके, अब दाई मात्रै छुट्नु भयो, दाईलाई फेरि नराम्रो लाग्ला होइन, दाईको बारेमा पनि भनौँ न, पुरा सबैजनाको बारेमा आयो।
के कुरा, अब तिनजनालाई भ्रास फुट्ने होला, कहाँ फुटाउने होला
हजुर, म अब चाहिँ यहाँबाटै म अलि अघि पहिला सुन्छु
ए ल ल ल ल होइन ल
ए के त्यही
सबैजना।
शनिबाट मनिषले त फेरि के भन्नु चाहिँ भन्नु त,
म के भन्नु
पोइन्ट
छन् चाहिँ छ है, टु the point ह्याङ्ग लगाएर भनिहाल्नु
होइन, यस दाईको चाहिँ रिसाउने बानी छ एकदम।
एकदम झडङ्गै।
त्यो भन त भने त्यो कामको बेलामा चाहिँ, किन मैले धेरै ताली दाईले दुःख पनि पुगिसक्नु भएको छ मेरो अगाडि होइन, त्यो कुराहरू त्यो चाहिँ एक किसिम राम्रो पनि हो, तर डाइरेक्टर भएर त्यसरी पनि रिसाउनु पनि भएन होइन।
अहिले आएर।
होइन
छोरीले टाइगर बिस्कुट खाने अनि तपाईँ चाहिँ टाइगर जस्तो गरी पुरा रोर गरिदिनु हुँदैन नि त दाइ।
त्यो रिस देखाउनु पर्छ, तर त्यति साह्रो पनि देखाउनु भएन होइन।
ठिक्क। ओके निरिशा।
राम्रो बानी दाइ चाहिँ अब मजाले बुझाउनुहुन्छ कि, दाइले मजा बुझाएर यस्तो गर्ने यस्तो गर्ने, यो भएन भने चाहिँ फेरि रिटेक गरौँ न त भनेर अनि दाइले त्यसरी सम्झाउनुहुन्छ, त्यो चाहिँ राम्रो दाइको।
अँ ओके।
मलाई उहाँको चाहिँ एकदमै मनपर्ने बानी चाहिँ हामी चारजना एक्टर छौँ होइन, उहाँले सबैलाई इक्वली ट्रिट गर्नुभएको छ होइन। जस्ट because उहाँको रोल बढी छ भन्ने बित्तिकैमा उहाँलाई बढी प्रायोरिटी या मेरो रोल कम छ भन्ने बित्तिकै मलाई कम प्रायोरिटी, त्यस्तो चाहिँ होइन। उहाँ अहिले पनि उहाँ भन्नुहुन्छ मैले चारैजनाले मेरो बच्चा जसरी ट्रिट गरिरहनु भएको छ भने बोल्नलाई मात्र होइन, साँच्चीकै पनि उहाँले हामी चारैजनाले इक्वली ट्रिट गर्नुहुन्छ। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ। त्यो हिसाबले उहाँले हामीलाई वर्कसप पनि दिनुभयो, त्यो हिसाबले उहाँले हामीलाई सिन बाई सिन पनि एक्सप्लेन गर्नुभयो होइन, कोही ठुलो कोही सानो त्यसरी गर्नुभयो भने त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ होइन। अनि यही कुरामै नराम्रो बानी भन्नु पऱ्यो भने चाहिँ हुन त मैले त्यो भन्न त भनेँ, तर बिहाइन्ड the scene चाहिँ अलिकति मनिषलाई बढी माया गर्नुहुन्छ जस्तो लाग्छ कि पर्सनलमा चाहिँ, अनि मलाई अलिक बायस फिल हुन्छ
ए
तर अस्ति कुरा क्लियर भयो त त्यहाँ के त इङ्ग्लिसमा तिमीलाई कति माया गर्ने रहेछ त।
कि भयो छोड उहाँ त भन्नु नै भयो, म त माया त गर्नुहुन्छ नि, तर मलाई कहिले चाहिँ फिल हुन्छ कि मैले एकचोटि मनिषजीलाई बोलेर रोएको पनि थिएँ कि मसँग सरले तिमीलाई बढी माया गर्नुहुन्छ भनेर, त्यो मात्र म रोएको पनि थिएँ एकचोटिमा त्यस्तो फिल भएर कि।
किन किन रोको पनि हुन्छ।
तर अब त्यस्तै अब त्यति सुटिङको टाइममा
के गर्नुभयो तपाईँले त्यस्तो फिल नै गर्ने, रुनै पर्ने गरी फेरि?
होइन, अब यस्तो हुन्छ, त्यही त मैले भनिहालेँ त उसलाई
त्यही भएर पनि अहिले दुईजना सँगसँगै बसाएर चाहिँ मैले मनिष यता बस्नु भन्दा पनि नबस्नु भएको चाहिँ मैले भन्न
ए
होइन, त्यो फिल चाहिँ किन भएको भने मलाई लागेको कुरा चाहिँ कस्तो भने उहाँले उसलाई उचालिदिए पछाडि उसलाई केही भनिदिएपछि ऊ आउने सिधै होइन, आएपछि मैले सम्झाएपछि ऊ सम्झेर ऊ कहाँ नजाने भएपछि उसलाई चाहिँ के लाग्थ्यो भने बढी माया चाहिँ मलाई होइन उसलाई गर्दो रहेछ भन्ने कुरा लाग्थ्यो।
ए अँ
त्यति मात्रै हो समस्या चाहिँ होइन। नै बकाइदा त अरू बेला कामको बेला होस्, फेरि यस्तो पनि हुन्छ कि कहिलेकाहीँ कस्तो हुन्छ भने को बदमास छ उसले बढी गाली खाने हो नि त होइन।
मलाई कस्तो फिल भइरहेछ भन्नु न हुन्छ नि,
त्यति नै हो।
पुरा तिनजना हुन्छ नि के एउटै सिब्लिङ्स के हुन्छ नि, दाजुभाइ दिदीबहिनी ल्याएर ए यसलाई चाहिँ यस्तो गर्नुभयो मम्मी ड्याडीले, उसलाई चाहिँ यस्तो गर्नुभयो भनेर।
म एक्चुली रियल लाइफमा मेरो मम्मी ड्याडीबाट मैले केही पाएन भने यो चाहिँ मेरो एकदमै एउटा ऊ हो कि म बन्दुक जस्तो हो कि दिजूलाई बढी माया गरेँ मलाई बढी माया गरेन मलाई किन त्यो खालको, म बच्चैदेखि यस्तै हो कि फेरि यो घरमा पनि म यही युज गर्छु कि
ए ए त्यो हो मलाई
अटेन्सन चाहिने क्या उहाँलाई
अलिक अटेन्सन
ए
कान्छी छोरी भएर।
एकदमै।
कान्छी छोरी भएर हो,
ए हे ओके।
त्यही नै हो। अब मनिषीको पालि।
ए अँ उहाँको एकदमै काम होइन डिरेक्सन एन्ड प्रोफेसनल कुरा गर्दा चाहिँ उहाँ एकदम काममा कम्प्रोमाइज गर्दै नगर्ने होइन। अनि राम्रो कुरा त्यो हो। अनि अर्को चाहिँ उहाँले भनेको कुरा चाहिँ मैले पिक्चराइज गर्न सक्ने कि लाइक लिङ्क पनि सिन टु सिन क्या है मैले चाहिँ सो त्यो राम्रो लाग्थ्यो। अनि बानी भनिहालेँ, नराम्रो बानी चाहिँ त्यही अलिकति प्रेसर हुन्छ नि त अभियसली होइन। उहाँले यत्रो ड्रिम प्रोजेक्ट तपाईँको काममा अलिकति पनि तलमाथि भयो भने कसलाई चाहिँ मनपर्छ त। अनि हुन त हामी काममा फोकस नै हुन्थ्यो होइन, तर कति कुराहरू बिङ अ डिरेक्टर मैले उहाँलाई जति चिनेँ त्यो ठ्याक्कै ठ्याक्कै हुनुपर्ने रहेछ कि, त्यो एउटा फ्लो बिग्रियो भने उहाँलाई नि त झ्याउ लाग्छ होला नि त। सो त्यो हामी अलिकति कोपअप भएर काम गर्नु जरुरी पनि हुन्थ्यो। सो त्यो बेलामा अलिकति तलमाथि भयो भने चाहिँ उहाँ झस्स झस्किहाल्नुहुन्थ्यो। अनि तर मैले कहिले पनि माइन्ड गरिनँ, कहिले पनि माइन्ड गरिनँ होइन। तर त्यो नराम्रो बानी चाहिँ कोही कोहीलाई लाग्छ नि त, मलाई चाहिँ लागेन। नराम्रो बानी चाहिँ मेरो लागि छैन।
ओके।
तर अब इन्डाइरेक्टली भनिसक्यो नराम्रो बानी।
इन्डाइरेक्टली नै हो।
अब नजिक हुनुहुन्छ नि त, तपाईँ अलिक टाढा हुनुहुन्छ, फ्याट्ट भन्न सजिलो भयो त, उहाँलाई अलिक गाह्रो भयो होला। सो अब moving back to the trailer होइन, हामीले ट्रेलर हेर्दाखेरि कस्तो लाग्यो भने हरेक कुराहरूलाई इन्क्लुड गरेको, स्पेसली मलाई है त्यो म पर्सनली भन्छु, फिल्ममा निरिशाजीको जुन त्यो क्यारेक्टरको डायलग पनि रहेको छ होइन, काम भनेको पैसा कमाउनलाई मात्रै गर्ने होइन, आफ्नो नाम हुन्छ, आफ्नो एउटा सेल्फ स्टिम सेल्फ रेस्पेक्टको लागि भन्ने त्यो मलाई एभ्री टाइम लाग्ने कुरा हो कि हुन्छ नि, त्यो गर्नुपर्छ, like not only about money भन्ने।
हजुर
सो एकदम ओहो हो कस्तो मेरो मनको कुरा आयो वाला फिलिङ आइरहेको थियो। सो एन्ड मोर ओभर त्यो होल जुन सिनारीलाई डेभलप गरिएको छ होइन, जुन तरिकाले देखाइएको छ त्यो पनि स्टोरी वाइज एकदम राम्रो छ जस्तो लाग्यो मलाई होइन। So I hope the film does really well, एकदमै राम्रो गरोस् भन्ने
धन्यवाद।
Thank you.
हामी अब मैले चाहिँ विस गर्ने हो होइन। बाँकी दर्शकको हातमा छ चैत्र 1 गते, चैत्र 1 गते आएपछि बल्ल।
चैत 1 गते।
अब सनीबाट स्टार्ट गरौँ। अब what you expect अडियन्सबाट चाहिँ कस्तो होप राख्नु भएको छ?
हजुर। अब
अरू त क्लिसे भनौँ न, वाइ जानी नजानी किन हेर्ने ल भन्नुहोस्।
त्यो त कस्तो भन्दा मेरो पहिलाको क्यारेक्टर हेरी चाहिँ अलिक यो डिफ्रेन्स छ होइन। अब यसमा भनौँ न, अब हामीले रिलेट गर्न सक्छौँ क्या आफ्नो अब कामप्रतिको माया, अनि प्लस अब नेपाली मुभी आएर हेरिदिनु होला होइन। चैत 1 गते लाग्दैछ हाम्रो जानी नजानी। अरू त के I'm hopeful होइन, किन भन्दाखेरि मेरो पहिलादेखि अडियन्सहरूले मन पराइदिनु भएको थियो।
So you're hopeful.
अब अझै यसबाट अझै होप छ मेरो, अझै अडियन्सहरू अझै मन पराउनुहुन्छ कि भनेर।
चिराग, हजुर।
चिराग क्यारेक्टर, चिराग, चिराग चैत 1 गते जानी नजानी।
Okay. Nirisha, I even heard like हुन्छ नि अब हामीले विश्व बस्नेतको छोरी भनेर मात्र लिन्छौँ, यो mom also used to be an actress हो त्यो त I heard that.
Not really, उहाँ एउटा आर्टिस्ट चाहिँ हुनुहुन्थ्यो, डान्सर चाहिँ हुनुहुन्थ्यो, थिएटरमा हुनुहुन्थ्यो होइन।
अनि एउटा त्यो फिल्ममा कान्छी फिल्म हो कि कुन फिल्ममा
कान्छी फिल्ममा उहाँको सानो रोल मैले हेरेकै छैन होला, सरी मम्मी।
कान्छीमा छ हो।
फरियालाई कि भुइँमा लतारी भन्ने त्यो गीत त एकदमै हिट पनि थियो।
ए हो नि, थाहा थिएन।
I heard like हुन्छ नि
हजुर त्यो चाहिँ मलाई थाहा भएन है, त्यो लाउन नि।
हेरेको छैन होला।
तर
ओ कान्छी छोरी अनि के अरे
मम्मीले चाहिँ कहिले पनि, म जहिले पनि भनेर हुन्छु मेरो इन्टरभ्यूमा कि मेरो मम ड्याडीले अलिकति मलाई इन्डस्ट्रीमा नहोस् भनेर चाहनुहुन्थ्यो होइन। मलाई कहिले पनि मम्मीले यो कुरा भन्नु नै भएन कि उहाँ फिल्म खेल्नु भएको छ भनेर।
त्यही भएर होला, त्यही भएर होला।
मलाई यति चाहिँ थाहा थियो कि मम्मी एउटा थिएटर आर्टिस्ट हुनुहुन्थ्यो, उहाँ निकै नै राम्रो नाच्नुहुन्थ्यो भनेर होइन।
आर्टिस्ट हुनुहुन्छ।
त्यो जमानामा जुन हाम्रो राजा वीरेन्द्रको आमा स्वर्गीय क्विन राज्यलक्ष्मी, स्वर्गीय हो कि होइन, स्वर्गीय नै हो होइन, राज्यलक्ष्मी जो उहाँ महारानी हुनुहुन्थ्यो होइन, त्यतिखेरको फेभरेट नै मेरो मम्मी हुनुहुन्थ्यो।
स्वर्ग।
त्यो कलाकारहरूमा त्यस्तो माया गर्नुहुन्थ्यो मेरो मम्मीलाई होइन। मलाई अझ पनि याद छ मम्मीले यो कुराहरू भन्नु। सो मम्मीमा पनि कलाकारले भरिएको, when it comes to dancing उहाँ एकदमै राम्रो नाच्नुहुन्छ होइन। अनि म पनि एउटा ट्रेन कथक डान्सरै हो होइन। अनि त्यो हिसाबले बुवा पनि एकदमै बुवालाई एक्टिङमा इच्छा भएको भएर सायद 3जना छोराछोरीमा एउटामा चाहिँ त्यो गुण आयो होला, म नै हो जस्तो लाग्छ है। सो त्यही नै हो, अरू त अब मैले बोल्दा बोल्दै प्रश्न नै बिर्सेँ यहाँको।
प्रश्न चाहिँ अब वाइ जानी नजानीमा थियो।
दुईवटा क्वेसन आएको थियो नि त।
दुईवटा क्वेसन आएको थियो, सरी। यस्तो हो, जानी नजानी मुभी त राम्रो छ यताउता भन्दै त्यो त कतिचोटि हामी भन्छौँ, कन्टेन्ट वाइज पनि हामी एक्सप्लेन गरेर हुन्छौँ, दर्शकबिनहरू आउनुपर्छ यताउता भनेर होइन। तर म यति चाहिँ दावा गर्छु कि जानी नजानी मुभी जुन दर्शकबिनहरू एउटा स्टिरियो टाइप बनाएको छ नि कि नेपाली फिल्म इन्डस्ट्रीले डेलिभर गर्न सक्दैन एउटा राम्रो क्वालिटीको मुभी भनेर, जुन स्टिरियो टाइप, त्यो एउटा स्टिरियो टाइप चाहिँ ब्रेकै गर्छ कि जानी नजानी मुभी चाहिँ एउटा क्वालिटी मुभी हो भनेर। Not just story wise, I think कलाकार स्क्रिन प्लेको टेक्निसियनको हिसाबले त छँदैछ, स्क्रिन प्ले, डिरेक्सन अनि एज एन आर्टिस्टहरू हाम्रो जति जति काम रह्यो सबैको काम आफ्नो ठाउँमा एकदमै उत्कृष्ट रहेको छ, केहीमा पनि कम्प्रोमाइज भएको छैन जहाँसम्म हामीले देखेका छौँ होइन।
Screen play, डिरेक्सन।
यति वर्षको मेहनत, हामी एज एन एक्टर त हामीले यो मुभीमा सायद 1-1.5 वर्ष मात्र टाइम दियो होला, तर बसन्त सरले 7 वर्ष जति यो मुभीमा काम गर्नुभएको छ भनेर मैले सुनेको थिएँ होइन। अनि सो यो मुभीको लागि धेरै नै टाइम दिएको छ अनि एउटा डिटेल वर्क दिएको छ होइन, यत्तिकै बनाउनलाई मात्र बनाएको होइन यो मुभी। सो दर्शकबिनहरूले चाहिँ डेफिनेटली रुचाउनुहुन्छ यो मुभी, एकचोटि आएर हेरिदिनु मात्र पऱ्यो बस। जति दर्शकबिनहरूले हेर्नुहुन्छ हाम्रो मुभीको बारेमा तारिफै तारिफ गरेर आउनुहुन्छ, यति चाहिँ म ग्यारेन्टी दिन्छौँ लिन्छौँ।
हो मनिषजी?
हजुर एकदम, उहाँले एकदम ठिक भन्नुभएको छ।
ओके, सो जियोस् एकपल्ट आइसक्नु भएपछि हरेक कुरा वाइज उहाँले एउटा हुन्छ नि त्यो पैसा असुल काइन्ड अफ मुभी भन्ने उहाँले पत्ता लगाउनुहुन्छ भनेपछि।
हजुर हजुर
हजुर, definitely
Entertainment, entertainment, entertainment.
हजुर
ओके, अनि प्लस अलिक इन्सपायरिङ पनि हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, जुन ट्रेलर हेर्दाखेरि जति लागेको छ त्यो हेर्दाखेरि।
इन्सपाइरिङ पनि हुन्छ। हजुर, हुन्छ। हजुर, सोसल मेसेज पनि जान्छ होइन।
मैले विश्व दाईको छोरी भनेर चाहिँ ल्याएन, फेरि मलाई भेट्न मात्रै सजिलो भयो विश्व दाईको छोरी भनेर होइन। तर बकाइदा हाम्रो प्रोसेस, किनभने कतिलाई लाग्छ अहिले पनि नेपालमा भनौँ न सिनेमा लाइनमा सजिलै छ, जुन छ नि त मार्केटमा कि छोरा बिग्रे कि छोरी बिग्रे सिनेमा लाइन भन्ने जुन थट छ नि त नेपाली सिनेमामा, त्यो चाहिँ छैन भन्ने कुरा चाहिँ जसले पनि त्यो बुझ्दा हुन्छ। अहिले चाहिँ हामीलाई चाहिँ सबै कुराहरू नै चाहिन्छ कलाकारिताको होइन। बकाइदा उहाँ बम्बेबाट आएर पनि उहाँले मलाई 3वटा अडिसन दिनुभएको छ होइन।
ओके।
अनि अब यो चाहिँ फेरि कस्तो कसरी हेर्ने भन्ने कुरा यसलाई पोजिटिभ लिन पऱ्यो नि, किनभने मैले उहाँलाई भेटेँ, पहिले नम्बरमा भेटेँ होइन। मलाई हाम्रो करणजी हुनुहुन्छ जो प्रोडक्सन मेरो हेर्नु भएको थियो, मेरो साथी पनि हो होइन। हामी हिरोइन खोज्ने क्रममै थियौँ अनि उहाँको दिदीको बिहा थियो त्यो बेला, बिहाको लागि उहाँ आउनुभएको थियो। अनि नेपाली सिनेमाको मान्छेहरू चिनेको भएर चाहिँ करणजीले चाहिँ त्यो कार्डहरू उ गर्ने जिम्मा लिनुभएको थियो। अनि मैले हिरोइन खोज्ने क्रममा दुई चारजना मैले भेटी पनि सकेको थिएँ चल्तीकाहरू। उहाँहरूको चाहिँ के क्वेसन हुन्छ भने मलाई चाहिँ, मैले तपाईँसँग काम गरेँ, मलाई मेकअप मेनु चाहिन्छ होइन, तपाईँ टेक्निसियन को हो, त्यो चाहिँ कुराहरू हुन्थ्यो। अनि कसैले चाहिँ कफी खानुहुन्थ्यो होइन, कफी खाँदा सुनाउनु न तपाईँको स्टोरी भन्नुहुन्थ्यो। अब म यत्रो वर्षदेखि काम गरेको थिएँ, मेरै अवस्था यस्तो छ भने अरू भर्खर आउनेको चाहिँ के हुन्थ्यो होला भने म त्यसलाई चाहिँ सोच्थेँ कि। त्यही क्रममा निरिशाको कुरा चाहिँ मलाई करणले ल्याउनु भयो। करणले ल्याएपछि अनि त्यहाँदेखि हामीले चाहिँ पहिले चाहिँ फेसबुक यताउति थुप्रै हेऱ्यो कि म होइन, मिस टुरिज्म के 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 बम्बेमा चन्द्र नन्दिनी होइन। अनि बम्बे भने चाहिँ डर लाग्ने फेरि होइन, किनभने अहिलेसम्म नेपाली इन्डस्ट्री जति पनि बम्बेबाट कतो उयोहरू गर्नु छ अलिकति उनी भिन्दै लाग्छ नि त त्यो कुराहरू। त्यही पनि भेटौँ भनेर चाहिँ शनिबारको दिन थियो होइन, उहाँ र उहाँको बुवा, म र करण गएर चाहिँ एकदमै ठुलै कुरा जस्तो गएर भेट्यौँ होइन, पुरानो बानेश्वरमा होइन, बाजेको सेकुवामा।
हजुर।
अनि मैले जहिले पनि त्यो म लगभग 5 वर्षदेखि जब स्कुलमा थिएँ भने त्यो मिरा भन्ने क्यारेक्टर चाहिँ मैले छुट्टै एउटा इमेज बनाएको हुन्छु नि त, किनभने म त डाइरेक्टर हो नि त फिल्मको। मैले एउटा इमेज बनाएको थिएँ मिराको चाहिँ, धेरै अग्ली नहोस् होइन, आँखा ठुला होस् होइन, अनि हाँस्दाखेरि राम्रो हो, त्यो खालको मिरा, नामै मिरा राखेको थियौँ होइन। त्यो फिजिकल्ली ठिक लाग्यो। अनि सबैभन्दा राम्रो पक्ष चाहिँ मलाई के लाग्यो भने त्यतिखेर चाहिँ उहाँले स्टोरी सुनाएँ मैले, सुनाएपछि त्यो हाम्रो त्यहाँनिर त्यो वेट गरिरहनु भएको थियो, हाम्रो केही अर्डर पनि थिएन। पछि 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 सुनाउँदै गयो, सुनाउँदै सुनाइसकेपछि अन्त उहाँले मलाई एउटा क्वेसन गर्नुभयो कि यो सिनेमा गऱ्यो भने मैले नवनायक अवार्ड पाउँछु भनेर सोध्नुभयो कि। मलाई मेकअप सेकअप कुराहरू या टेक्निसियनको कुराहरू आएन त्यो बेला। त्यो चाहिँ मलाई एकदमै टच गरेको कुरा, त्यही भएर म सबै इन्टरभ्यूमा त्यही भन्छु कि त्यसले चाहिँ मलाई बढी टच गरे आयो कि, मतलब उसले सिनेमा सोचेर त्यहाँसम्म सोच्नुभयो नि त त्यो कुरा होइन। त्यस पछाडि राम्रो काम गर्नुभयो भने चाहिँ पाउनुहुन्छ भने मैले। अनि मैले ड्याडलाई सोध्नु, ड्याड मैले यो सिनेमा गर्दा हुन्छ भने पछाडि ड्याडले चाहिँ मैले बसन्तलाई चिनेर आएको हो होइन, उसले राम्रो असिस्टेन्ट गरे हो, यो सिनेमा नेपालमा यतिको सिनेमा गर्दा चाहिँ तिमीलाई हुन्छ भने पछाडि अनि अडिसनको प्रोसेस सुरु भयो उहाँको होइन।
ओके।
त्यसरी चाहिँ कुरा भएको। अनि मनिषसँग मैले पहिले नै काम गरेको थिएँ, मनिषसँग चाहिँ मैले पहिले नै काम गरेँ, एउटा सिनेमा असिस्टेन्ट हुँदाखेरि काम गरेको थिएँ। त्यो बेला मनिष ध्यानमै थिएन मलाई, हाम्रो कसैलाई टिममै कसैलाई ध्यानै थिएन। तर उसलाई मैले इन्स्टामा फलो गरिरहेको हुन्थेँ, उसले एउटा फोटो हाल्नु भएको थियो कि इन्स्टामा उहाँको एउटा क्लोथ स्टोरको चाहिँ, त्यो देखेपछि अनि मैले ठ्याक्कै त्यसलाई मैले स्न्यापसट लिएर अनि मैले अनि उसलाई देखाएँ साइपुजीलाई, हाम्रो के अरे जसले वर्कसप गर्ने इन्स्ट्रक्टर हुनुहुन्छ आसान शर्माजी, उहाँलाई देखाएर चाहिँ लुक्स चाहिँ ओके है फेरि यसमा भनी भयो हामीलाई होइन। अनि काम चाहिँ कस्तो गर्छ, किन मैले मात्रै काम गरेँ उहाँसँग, त्यो सिनेमा नचले फेरि होइन, अब हेर्ने कुरा नै भएन होइन। काम चाहिँ राम्रो गर्नुहुन्छ उहाँले, त्यो चाहिँ मलाई थाहा छ भनेपछि फेरि उहाँको पनि एउटा त्यो क्यारेक्टरको चाहिँ अडिसन भयो भन्नु होइन।
ओके।
त्यसरी चाहिँ उहाँलाई चाहिँ अनि हामीले चाहिँ अलमोस्ट लगभग लगभग कुरा चाहिँ फाइनल गऱ्यौँ। अग्रिमेन्ट चाहिँ फेरि 1 मन्थको वर्कसप पछाडि मात्रै हामीले दुवैजनालाई 1 मन्थको वर्कसप पछाडि मात्रै अग्रिमेन्ट गरेर आयो फेरि
वर्कसप त धेरै गर्नु पाएँ मैले चाहिँ।
भन्नु होइन।
ए।
आसन शर्माजीले बिहान आउनुहुन्थ्यो होइन, लगभग 2 घन्टा 3 घन्टा गर्नुहुन्थ्यो। आज के प्रगति छ भन्दा अलिकति भएको छ, अलिक क्यारेक्टर आइरहनु भएको छ दुवैजनाको। त्यसरी हुँदै हुँदै गएपछि 1 महिना अब चाहिँ क्यारेक्टरमा छ नै भनेपछि बल्ल वर्क्स के अरे अग्रिमेन्ट गरेपछि अनि बल्ल हामी सुटिङ ऊ चाहिँ डेट चाहिँ फाइनल गरे होइन।
ओके।
अनि सनीको चाहिँ कस्तो भने मैले डायरी हेरिसकेको थिएँ होइन। अनि मलाई चाहिँ कस्तो खालको क्यारेक्टर चाहिएको थियो, कम बोल्ने होइन, एकदमै त्यो हुन्छ नि जिम सिम गरेर स्मार्ट केटा जो चाहिँ एड एजेन्सीमा ऊ होइन क्रिएटिभ जस्तो देखिने।
अह। अँ।
त्यो भएपछि अनि हामीले उहाँ सनीलाई त्यति धेरै उयोहरू गरेन, उहाँको फिल्मै हेरेर चाहिँ ऊ गरे हो, किनभने त्यो अलमोस्ट त्यही नै थियो कि उहाँको चाहिँ।
ओके, सजिलो पनि भयो जस्तो लाग्छ मलाई त, काइन्ड अफ हुन्छ नि सरलाई जेनरली हेर्नु पर्दा रियलमा पनि त्यस्तै त्यस्तै लाग्छ मलाई चाहिँ।
Kind of कस्तो भन्दाखेरि अब तपाईँले मलाई राम्रै देख्नुभएको छ नि, बसन्त दाइलाई थाहा छ म कतिको जिस्किन्छु भनेर होइन। अब स्क्रिनमा चाहिँ म त्यो चुपचाप नै हो, तर अब नयाँ नयाँ मान्छेहरूसँग त म चुपचापै हुन्छ सुरुमा आएर।
सनीजीको चाहिँ कस्तो भने त्यो हुन्छ नि, त्यो कमेडी फिल्म जस्तो हुनुहुन्न कि, कमेडी फिल्मको जस्तो हुनुहुन्न उहाँ चाहिँ। उहाँ चाहिँ कस्तो खालको भने त्यो लभ स्टोरी सिनेमा नि कोही एउटा पात्रले चुस्स हँसाउँछ नि, त्यो केही न केही बिचमा ठ्याक्क बोलेर त्यस्तो चाहिँ हुनुहुन्छ उहाँ चाहिँ एकदमै।
म चाहिँ त्यस्तै हो भनौँ न, पन्च
ए बिच बिचमा के पन्च दिने टाइपको।
केही न केही भन्ने अनि आफू चाहिँ नहाँस्ने, अरूले सोचिएपछि अनि बल्ल हाँस्नु, खतत हाँस्न पर्ने खालको हुनुहुन्छ कि उहाँ चाहिँ।
लाइन, पन्च लाइन
ए
अलिक
उहाँ आफू चाहिँ हाँस्नुहुन्न, दिइरहनुहुन्छ, टुच्चा टुच्चा दिइरहनुहुन्छ केही न केही कुरामा।
ए आफू चाहिँ हाँस्नुहुन्न।
त्यो कस्तो भन्दा भनौँ न, अब सुरुमै म अब नयाँ मान्छेसँग जिस्किँदा अब भन्ला नि फेरि कस्तो हाउडे मान्छे भन्ला, त्यो त हुँदैन नि, चिन्दै गएपछि त हो नि अलिक हुने।
ओके, सो यस, अब आज चाहिँ it was so good knowing every one of you है। धेरै कुराहरू पनि थाहा पाएँ जस्तो लागिरहेको छ मलाई, लाइक जेनरल इन्टरभ्यू टाइप मात्रै नभएर पनि एकअर्काको बारेमा पनि। अनि अघि नै मैले भनिसकेँ, जानी नजानीको लागि all the very best. I hope अडियन्सले एकदम धेरै रुचाउनुहुन्छ यहाँहरूको काम।
Thank you.
अनि नवनायिकाको अवार्ड होइन, त्यो मात्रै होइन, पुरा अवार्ड छँदैछ, त्यो सँगसँगै अडियन्सको एकदम धेरै माया, त्यो चाहिँ सबभन्दा बढी पाउनुहोस्।
हजुर
अनि यहाँ आइदिनु भयो यसको लागि thank you so much.
हजुर
हजुर।
हजुर, जानु अगाडि हाम्रो एउटा स्लोगन छ मुभीको, भनेर जाने हो, भन्नुहोस्।
ए ए हुन्छ, हामी सबैले बसाउँ नेपाली चलचित्र हेर्ने बानी,
भन्नुहोस्।
चैत 1 गते लाग्दैछ जानी नजानी, पक्कै पनि जानी जानी जानी।
फिल्म हेर्न पक्कै पनि जानी जानी जानी।
Okay, amazing. Thank you so much for watching. Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.